लगडा के खोका दादाको भ्लग चाहिँ आज यसरी स्टार्ट हुन्छ। हेलमेट लगाएर टुई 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 हिँड्दै। खासमा हाम्रो मकसद चाहिँ एयरपोर्ट हरायो अरे एके खोका सन्देशको ड्याडको। अनि हामी चाहिँ बाटोमा खोज्दै हिँडेको, हिजो कहाँ गएको थियो अरे त्यतै खोज्यो। अनि हेलमेट किन लाखा पागल मुजीले भनेर सोच्ला, पानी भरेर टाउको बचाउनु पर्यो। के भयो क्यामेरा फेरि म्याच ब्लर आयो क्या। एके खोका सन्देश कहाँ पुग्यो? हिजो यतै हिँडेको थियो अरे।
डाटा हाल्थ्यो पहिला।
तपाईँकोमा डाटा चलाउँदैन?
चल्छ, हिजो चलाएको।
वाइफाई चल्दैन। मङ्गलको पनि भने हजुर त्यतिकै कमी पऱ्यो भने त
भाउ छोराको खोज्न पाउन्न त्यो एयरपोर्ट।
पाउँदैन।
मान्छेले लैसक्यो।
कता छ दाइ?
यता यता राइट
एयरपोर्ट हरायो।
भेट्टाएपछि डुप्लिकेट लाएर हिँड्नु भन्दै थियो। यता लेफ्ट है। दिनदिनै हामी अब यस्तो सोरुम सोरुम गएर टेस्ट राइड हानेको भ्लग बनाउनु पर्छ जस्तो एउटा एउटा।
आज E05 हान्नु पर्छ दाइ।
आज E0500 दिपालको
जाने बित्तिकै त्यसले कार्ड माग्छ कि सुरुमा ल्याएको छु।
लेखा लुगा लेखाएन भन्नु न।
सर्भिसिङ केही पनि गरेको थिएन कि दाइ, वास मात्रै पनि गरे हो कि सर्भिसिङ भन्नाले
यतै हो है, कहाँ हो यार? ए उहाँ अगाडि दुईजना बाउ छोरा पुरा बाटो बाटोमा खोजेर भेट्टाउँछ भने क्या। त्यो सेतो डल्लो देख्यो भने टिपिन भनेको।
टिपेर लगाइदिइहाल्छ नि भने
दुईजना बाउ छोरा पुरै कान्छा हिँड भन्दै बाउले।
छाता उडेर। बाउ त हेर्दा त सोझो है। पायो
चोर्यो स्योर हो, त्यहीँ देखायो।
स्योर हो? पसलमै छ लोकेसन?
यहाँ आउँदा नि लोकेसन त्यहीँ देखायो कि।
पसल चाहिँ कहाँको हो? कहाँको पसल?
चोकको
त्यहाँ चोकको के त्यही बाउले चिनेको मान्छे अब थर्काउँछ।
चिनेकै मान्छे हो?
यत्रो वर्ष बोलेको थिएन, आएर बोलेको थियो।
ए त्यही बुढोसँग हो।
ओ यत्रो वर्ष बोलेको थिएन, आज बोलेको थियो।
जुन दिन बोल्यो कि एयरपोर्ट पता हुने।
अब लोकेसन त्यहीँ देखायो।
लोकेसन त त्यहीँ देखा।
अब यहाँ आउँदाखेरि नि मोबाइल यहाँ देखायो, एयरपोर्ट त्यहीँ लोकेसन त्यहीँ देखायो।
के गर्नु थाहा, त्यो बुढोले कहीँनिर त्यहीँ राखिदिन्छ। अब स्योर हो कि त्यहीँनिर टल्क राख।
गर्ने नि त्यही हो।
बाउले पनि त्यही भन्यो, हामी यता आउँदाखेरि त्यसले झिकेर त्यहाँ राख्छ होला है, यता कुनै काप्चामा पऱ्यो भनेर भनेको थियो।
लोकेसन चाहिँ चेन्ज भएको थाहा पाइहाल्छ, त्यसलाई अफ गर्न आउँदैन होला। यो चार्ज कि चार्ज सकिनु पर्यो, डिस्काउन्ट गर्न मिल्दैन, चार्ज यत्तिकै सकिन्न फेरि चाटे।
13 घन्टादेखिबाट त्यहीँ देखायो कि।
बुढो जान्छ है। अनि खुलित भयो एयरपोर्ट,
अब उसले बुढो बुढो गफ गरेको थियो, अब म झौलाएर जाम कि जाम जाम कि जाम भनेको थिएँ, वास्तै गरेन, त्यहीँ खस्यो।
एयरपोर्ट खुलित।
आज चाहिँ हङ्गामा हुन्छ चाटे, हान्नु पऱ्यो भने जानुपर्छ है।
बुढोले
खतरा हो,
त पहिला चाहिँ खतरा हानेको, हिँड्नै नदिएको हो कि कसैलाई हाने, त्यो बाटै नहिँड्ने।
हो
पसलै ठप्पै भएको थियो नि। अहिले आएर मम्मी झगडा भएको नि त थाहा।
ए ए
रक्सीमा आएर त गौतम बुद्ध
आफू उस गर्दाखेरि हामीलाई नहिँड यहाँ नहिँड त्यस्तो भन्ने, अनि अहिले आएर आफै त्यहाँ गएर
अहिले चाहिँ
हिँड्ने।
बस्ने, अनि यस्तो रिसाउनु भयो मम्मी।
अहिले हेर्नु न अब गौतम बुद्ध जस्तो
अहिले त गौतम बुद्ध हो नि।
अब त रिसाइसक्यो त्यहाँ।
सन्चै छ, सन्चै छ बाबु गर्दो रहेछ अझ।
अनि यस्तै हो के अरे।
अनि दिपाल हेर्न गइन्छ आज।
अङ्कललाई पनि बोकेर जाने होइन?
बिहान क्वालिटीमा यही एयरपोर्ट खोज्दै आएँ होइन, छैन कहाँबाट हुने, मसँग तपाईँले त्यो एन्ड्रोइडको दिएको मात्र छ भने होइन, ओप्पोको देखाएँ।
अनि यो भेट्टाएको
अनि फेरि एकछिनपछि बाउले नाटक पारिहाल्यो, अब म काठमाडौँ जानु लाएर लुका हान्ने माने होला नि त। अनि आएर खोल्टी चामे पर भेटाइदिएर,
के भन्यो अनि?
के गर्यो?
अनि के हो यो यहाँ यस्तै छ होइन, ए म्या तैँले लुकाएर रहेछस् भने क्या, होइन कि हो भने, अनि के हो त त्यो झिकझिक भन्यो, झिकेको थियो
के भनिस् त यसलाई?
भेप हो भनेर भने, अनि यसको हुँदो रहेछ भेप गरेर अनि निस्केर
धुवाउँछ भन्दिस्?
केही पनि भनेन?
गएको त्यही भनेर।
वे जान जाने दिन परेर।
यति भइसक्यो अब छोरालाई ट्रस्ट भइसक्यो।
होइन यस्तो हो, मलाई सोधेको थियो दाइ होइन के के खान्छस् भनेर, अनि भयो ल कति जति खान्छस् एक गिलास आएर हुन्छ भनेर पनि सोधेको थियो। अनि म खाँदिनँ यार भने, होइन बिएक्स राइडरको दाइसँग बसेर अनि मन लागेको बेला खान्छु, त्यही त्यो अस्ति नै एनिभर्सरीमा आएको थिएन त्यो उनीहरूसँग अब कहिले कसो भयो भने खान्छु, नत्र त खाँदिनँ पहिलाको
छड्के हानेको लामो खान्छु भन्यो भने त हान्थ्यो होला।
कसको एनिभर्सरीमा?
जस्तो भने। बाबा मम्मीको एनिभर्सरीमा थियो नि त सबै।
बाबा मम्मी एनिभर्सरी गएर रक्सी खाइदिएको हामीले त
ए ए
तपाईँ त उहाँ के अरे कर्णाली हुनुहुन्थ्यो नि त त्यतिखेर।
ए हो,
कसरी हेरेको त यो चाटेको बाउले हाल्ला कसरी यार। रक्सी फुटालेको उहाँ आवाज आएको सबले हेरेर।
अहिले त त्यस्तो
ए कहाँ घरमै?
आफूले कमाएपछि
घरमा होइन, यहाँ पार्टी प्यालेसमा।
ए हो ल म मिस भएछु त यार।
पर ब्याङ्कमा।
ए म उता गाउँ गएको थिएँ।
2 वर्ष अगाडि हो कि चाटे होइन?
जान लागेको चाहिँ कहाँ हो?
कहाँ जाने हो?
कहीँ जाने होला के खाने पाइने
कफी खाऊँ न। ल ब्रेकफास्ट आए, खान्न छैन? किन हो आज त्यस्तो टेन्सन छ? आम्मा स्न्यापमा
त्यसलाई 100% दिने भए चाहिँ बरु बाइक कसलाई बेच्ने हो त्यो मान्छेलाई यसो खोज्दै गरेर त्यसलाई ल म बाइक बेच्छु, अलि टाइम हप्ता 10 दिन 20 दिन वेट गर, म बाइक हालिदिन्छु भन्नुपर्छ।
अँ तर्खर। अँ त्यो चाहिँ
त्यति भन्दैছি आफू पनि ढुक्क भयो।
अँ thank you brother. भाइ तिमी र म भएर भ्याउनुपर्छ है विनिस भाइ।
गाह्रो
खान्न रे यार यसले। ल
त्यही किन भन्छ नि चाँडै नखाने कारण
भात खान अलिक ढिलो खा, 12 बजे 12:30 बजीतिर ठिक्क त हुन्छ नि।
खाइदिए त।
जाडोले यहाँ वेदर चेन्ज भएर फाँक भइसक्यो।
जाडो नि एक्कासी बढ्यो कि जाडो है।
ल यसले खाने भनेको यो ससेस हो, अरू त त्यस्तै मासु मात्रै हो।
चाटी यो खाऊ न
यो त खान्न यसले, छुँदा हेर्दा नि हेर्दैन यो त। हेर्छस् तैँले यस्तो भेज के गाडी टेस्ट ड्राइभ हान्दा अरू आउँछ भनेर।
साइडमा बस्छ एकदम।
ए त्यहीँको मान्छे
क्रुज कन्ट्रोलहरू सब त्यो उस भनेर देखाउनु थाहा पनि अब त्यो दिँदै दिँदा चाहिँ थाहा भएन मलाई।
कस्तो मलाई त सबै थाहा नि त। मैले त यिनीहरूलाई भन्दा धेरै नलेज छ मलाई गाडीको।
बस्न जाँदाखेरि
दिपालभन्दा धेरै नलेज छ।
काली दाइले त्यसरी हान्थ्यो नि त, त्यति बेला त्यहाँ मेरो लाइसेन्स नभएर दिएन, उता साइडमा बसेको थिएँ कि दाइ डराइरहेको, यस्तो डराएको कि क्रुज कन्ट्रोलमा पर्दैन, केही चलाउनु पर्दैन भने है।
अँ ए बिवाइडीमा? ए ए ठिकै छ त।
यताबाट यसरी बाइक आएको थियो, ज्याफ ब्रेक हानिदिएर डराएर।
होइन क्रुज कन्ट्रोलमा त
ए ऊ त्यसमा यसमा नि हामी हेर्न जान लागेकोमा नि छ क्रुज कन्ट्रोल।
क्रुज कन्ट्रोल सबैमा हुन्छ दाइ, तर उस मात्रै हो कि क्रुज कन्ट्रोलमा एक्सिलेटर मात्रै अटो हुने हो कि दाइ।
ए तिम्रोमा पनि छ? ए
अटो पाइलटमा चाहिँ आफै गाडी चलाउँछ, क्रुज कन्ट्रोलमा चाहिँ एक्सिलेटर सेट हानिदिने हो स्पिड, आफै चल्छ कि गाडी।
अँ त पछाडि बस।
दुइटै बस्छ नि, बहिनी चलाउने होला नि त। हुन्छ त्यसलाई मैले यहाँ पछाडि
आइया
फोन हान नि त त्यसलाई के गरिदिएको थियो।
कान्छा यो त अब तैँले सम्झिने त होला नि। ल ल
है।
सेक्सी यारमा खै त तेरो S05 छैन त? व्हाइट कलरमा नि दामी थियो कि,
आम्मा स्क्रिन त दुइटै स्क्रिन तिनटै स्क्रिन छ यार।
पछाडि पनि होला नि।
दुइटा स्क्रिन मात्रै हो।
होइन होइन यो पनि स्क्रिन त देखियो नि त भन्नु खोजेको कि।
यसमा V8 इन्जिनको साउन्ड पनि आउँछ क्या।
साउन्ड नै आउँछ अरे।
एक्सिलेटर दाब्नु यो चाहिँ पनि यो
के भित्र आउने कि बाहिर आउने?
बाहिर आहा,
अलिअलि बाहिर नै आउँछ।
अलिअलि बाहिर आहा कि हुँ।
मुमा
अँ
मसाजिङ सिट पनि हो।
भन्नु नि त एकचोटि यार। के अरे मसाजिङ सिट रहेछ कि।
ठ्याक्कै यो जिरो गियरको पनि जान्छ।
ओए
कति छ यसको रेट?
1 करोड 45 लाख 45
1 करोड 50 लाख।
45 रे।
बेस भेरिएन्ट हो।
डिपल 60 भने चाहिँ कति थप्नुपर्छ नि
ओए
यो भ्यालुएसन निकाल्नुपर्छ।
कान्छा मसाज हान्न त यहाँ आउनुपर्छ जस्तो छ यार।
यो? ल हाम्रो हेर्न स्क्रिन
सिट पनि खतरा रहेछ।
यो स्क्रिनबाट पनि कनेक्ट गर्नु मिल्छ म्युजिकहरू।
पछाडि निस्किन्छ र छैन होला पछाडि त।
पछाडि चाहिँ टप भयो भेरिएन्टमा होला सायद त्यो
फेरि गीत बजाउन कत्रो आउँदो रहेछ हेरौँ। साउन्ड सिस्टम के मर्सिडिजको हो स्पिकरहरू चाहिँ।
18वटा।
आम्मा 10वटा एयर ब्याग होइन। स्पेस पनि ब्याक स्पेस हेर न कत्रो ठुलो के, खुट्टाहरू पनि वाइल्ड तरिकाले राख्न मिल्ने। अब साउन्ड सिस्टम चाहिँ के
सिट त मसाज गर्दै हान्दा मजा आउँदो रहेछ त है।
है, प्लक होइन बसेको त पुरै ढाडको पोइन्ट पोइन्टमा हानिराख्यो।
हाम्रो यसरी चलाउनु पर्छ यहाँबाट हातले, यता अटो चल्दैन।
कुन गीत सुन्ने दाइ?
ल ल जुन बजाइन्छ।
के सुन्ने मै त
यो ढोका लगाएर
ढोकालाई त खाने एकचोटि।
वा ओए यो चाहिँ सिनेमा लभली हो। रुफटप चाहिँ खोल्दैन रहेछ, वान पिस इन्ची त हो नि
यो त मैले बुझिसकेँ। यस्तो गाडी मलाई त खल्लो लाग्यो त, अब त्यो गाडी चाहिँ बग्नै खल्लो लाग्छ।
है। खोक्का है गाडी त। ल ढोका खोल्न आएन कि
ढोका यो साइडको दाइ
कुन उयोवाला धापेको त माचिस खोल्दैन त यो।
त्यो डबल प्रेस गर्नु त
यहाँ डबल प्रेसमा रहेछ। ओए आफै जाँदो रहेछ त यार यो पनि।
वायरलेस चार्जर हो कि दाइ, टक्क सकेमा हुन्छ, चार्ज हुन्छ आनन्दले।
माचिस लास्ट बवाल यार, यो त लास्ट खतरा लाग्यो यार।
मलाई पनि डेन्जर लाग्यो।
पैसा नि खतरा फेरि।
1.5 करोड भने त यो चार्ज त भएछ,
चार्ज भयो।
वाह वाह, डोर पनि यस्तो रहेछ आफै अलिकति आफै।
आफै बन्द भयो दाइ ढोका छुने बित्तिकै। यो स्क्रिन चल्दैन रहेछ होइन?
माल हो माल यार। ए त्यो स्क्रिन चाहिँ नचल्नेवाला हो।
अन्त यो चलायो भने त त्यो पनि चल्दो रहेछ कि स्विच गरेर।
ए
अघि दुइटै चलाएको थियो कि यता चल्छ।
अब खल्लो लाग्ने भयो होइन दिपाल।
डिपल त खल्लो लगाइहाल्यो नि दाइ। 360 खै त उसो क्यामेरै अन भएन नि त। यो चाहिँ अल्प अन अफ रहेछ।
ठिक फिचर्स त झन् के के हो
चाटेलै बाउले यस्तो गाडी किनिदिन्छ, चाटेल ठोकाउँछ भोलिपल्ट नै।
कहाँ यो किन्यो भने त मुटु चिसिक्को भइहाल्यो नि जहाँ लाँदा नि।
भयो दाइ। यहाँ चाहिँ किन राखेको त नि यो गाडी अनि डिपल सोरुममा चाहिँ।
यहाँ यहीँ राख्दै होला नि हप्ताहरूले। तर मलाई त सिटहरू सब बवाल लाग्यो यार मा यो गाडीको त यार।
यो हेर्नु नि त, यो पार्ट हेर्नु न, यो पार्ट हेर्नु, यो कलरमा सुहाउँछ कि यो कलरमा हेर्नु न, यो पार्ट हेर्नु न, अब यो ब्लू भयो,
अँ पुरै पछाडिसम्मै लाइट सर,
रहेछ
पुरै रङहरू पुरै चेन्ज हो, भेराइटिज रहेछ त।
अँ, यो चाहिँ बेस्ट भेरिएन्ट हो चाहिँ।
है।
अँ, टपलाई त 1.65 पर्छ।
एक कति?
65।
1.65 टपको।
ठुलो गाडी बेचेर किन्नुपर्छ कि, ठुलो गाडी बेचेर त आउँछ दुइटा ठ्याक्क।
दिपालले एक वर्ष भयो?
24 मोडलको हो यो।
एक वर्ष बेसी भयो त हामीले लिएको त।
कहाँ, काठमाडौँबाट लिनु?
पोखरा
पोखराबाट।
ए पोखरै गएको नि है।
सोरुम नखोल्दै ल्यायो, सोरुम नखोल्दै लिएर आएको।
झन् चिसो भयो।
साथीको घरबाट उठाएर ल्याएको गाडी हो।
पब्जी खेल्न नि मजा आउँछ यहाँ मोबाइल राखेर मर्सिडिजको एसीमा।
सिट चाहिँ डिपलमा नि यस्तै हुनुपर्ने हो कि, मसाजिङ सिट त्यहाँ राखेन कि।
अँ, यसमा लेग रेस्ट पनि दुइटै छ, दुइटैमा।
ए यहाँ पनि छ है। अँ यहीँ रहेछ, यहीँ रहेछ।
अँ, दुइटैमा छ। यो चाहिँ डिजाइनहरू चाहिँ राम्रो छ भित्रको चाहिँ।
यहाँ चाहिँ किन राखेको खासमा यो गाडी?
कुन? ए, यो हाम्रो एमएडब्ल्यूले अहिले लिएको हो कि पहिला।
एमएडब्ल्यूकै थियो होइन र?
होइन, पहिला सिजीले ल्याउँथ्यो, अहिले चाहिँ इम्पोर्ट।
ए हतार
अँ, तर हाम्रै कम्पनी हो, फेरि दिपालकै कम्पनीको हो।
होइन, डिपल चाहिँ एमएडब्ल्यूको भन्नु खोजेको कि।
अँ, अनि यो चाहिँ चाङ्गेन र हवाई भएर बनाएको।
यो गाडी ए चाङ्गिङ पनि मिक्स छ,
अँ, मिक्स।
कलर पनि डिपलको यो कलर राम्रो, यस्तै कलरहरू।
डार्क ग्रे भन्छ। पनि चार पाँचवटा छ। सब अगाडि पछाडि भेन्टिलेसन।
यो पछाडि पनि छ
भेन्टिलेसन।
ए पछाडि
यो त टच हो सबै। कुन चाहिँ?
ऊ यहाँ पछाडि सब टच हो कि, यो लाइटहरूको पनि छोयो भने आफै।
ए यहाँ
अँ,
ए त्यो त डिपलमा पनि त्यही त हो नि,
ए अँ, त S05 हो। ए, सब यो तल यहाँ नि यो टच हो कि, यस्तो थिच्न पर्दैन।
डिपलमा यिनीहरू।
अँ, छोइराखे पनि भयो कि।
ए अँ मैले बुझेँ।
ए झ्यालहरू दामी रहेछ।
यो गाडी चल्यो भने त चलपलै बेसी आयो।
कान्छा किन्न त यही बाउसँग कुरा गर। अँ किन्दे ओए किन्दे
हतारै हो के
अवतार त अवतार अर्कै भेरिएन्ट होला भन्नु खोजेको कि, यो त 1.5 करोड खाले भेरिएन्ट रहेछ।
कुन रहेछ त यो 11 त होइन,
अवतार अरू पनि छ, अरू पनि छ अवतार।
मलाई त 11, यो कति 11 होइन,
योभन्दा माथिको भेरिएन्ट कुन छ?
11 टे
मेरो मुखमा यता 12 बज्यो क्या।
पछाडिको
पछाडिको स्पेस हेर्नु।
ठुलो रहेछ बुट स्पेस त, ठुलो रहेछ क्या।
ए माछ घोडा रहेछ त यार। पानी त थोरै पऱ्यो हेर, घर त पुगिन्छ।
अब तेरो गाडी आएन अहिले, अब एक दुई दिन कुर, म जान्छु, बेलुका भेटौँला। ल बाई। गाडी कस्तो थियो त अब त? हामी सोरुम सोरुम ढुल्ने। खासमा यसले गाडी हेर्ने भन्थ्यो, के हो SO5 हो कि के दिपालको, त्यो चाहिँ रहेनछ अहिले। अब एक दुई दिनमा आउँछ अरे, अनि फेरि गइन्छ। के छ र, कामै त्यही त हो नि। अब दादाले किन्यो भने त्यही हो, बाइक किनिन्छ, अरू त सकिन्न अब। ल केटा अहिले भेटौँला। केटा हो भ्लग बनाउने वातावरणै छैन, म्याच खोल पानी परेको परे, झन् माथि बिमारी भएको भए म मात्रै हो कि के हो, तपाईँहरूलाई पनि ज्वरो आहा। म्याच खोल ल हेर्नु, जादुगर भएर हिँड्नु छु, जादु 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 जादु। धुप चाहिए मुझे, धुप, बरसात नहीं। म्याच खोल अब कहाँ खै कहाँ जान्छ अहिले मुझे बाटो। म अब यसरी भिज्दै हिँड्न सक्दिनँ, तैँले गाडी किन्नै पर्छ। ए तल लाउनु त उसलाई पनि, मलाई चाहिँ तल लाउनु त, तल भिज्दैन त, चला है त त्यसो भए।
दिन्न।
ल
त्यो माथि भर्खर 12 गएर आएको, माथिको मात्र लगाएर कस्तो भिजिरह।
तल पुरै प्लुचुरु 12 घरे। तेरो टाउको बाइकमा त अगाडि मात्रै त भिज्छ, पछाडि भिज्दैन नि त खुट्टाले। तँ चला नि त।
ल ल अँ हुन्छ।
ल तर म यहाँबाट प्रेस मार्ग जाऊँ है, टुलु टुलु बेबी बनाऊँ कि एउटा भोटे दाइको। ल केटा अहिले हामी भेट्छौँ है बाटोमा। ल है दादाको फोटो रेडी हुँदैछ, खान्छ फोटो अहिले तर्सिन्छ भोटे दाइ आज।
जस्तो राति अब दुख्ला दुख्ला जस्तो भए दुख्नु दुख्ने होइन।
ज्वरो ज्वरो त स्योर हो कि, मलाई पनि त्यस्तै भयो।
फोटो क्वालिटीमा
ए वा के हो हिरोको फोटो त दुवैबाट आएको त, अबुई मारे है यो अनुहार चाहिँ।
अहिले चाहिँ राम्रो।
तेरो पनि बनाइदिउँ एउटा
ए मैले बुझ्दै बुझेन के भने,
यस्तै, अहिले बुझ्छस् भयो त। यो एउटा केही दिन। वा दादा यत्तिको फोटोले त माऱ्यो त अनि।
के त फोटो के त
रोक्न अहिले बुझाउँछु तँलाई म के गर्न खोजेको नि अहिले बुझ्छस् के। केटा अहिले भेटौँ। चितवनको बजारमा माया बस्यो एकै नजरमा, माया थराने। आज त खै त उतो नै छैन त यहाँ, हिजो त हडताल थियो त, सब नर्सहरू काम गर्न गए जस्तो छ। कान्छा हिजोसम्म त खै के हो हानिरहेको थियो चोकमा बसेर। हामी चाहिँ मेन चितवनमा एस्टेन्टिक केटीहरू, च्वाक च्वाक केटीहरू होइन, च्वाक च्वाक केटीहरू कहाँ हुन्छ त भने सप्तगण्डकी चोकमा, नारायणीमा चाहिँ बसन्तपुर जस्तो। त्यही होइन, त्यही हो के। अब हामी त्यही चोकमा यसो आँखा डुलाउन जाँदैछौँ दाजुभाइ मिलेर। म एक्लै होइन, फेरि मलाई बोका नभन्नु, बाइक यसले चलाएको, यसले लगायो है, मलाई मेरो केही दोष छैन है साथीहरू। हामी रेडी पोजिसनमा छौँ, फोटोसोटो कान्छाले उभिएर भन्छ अरे, कान्छाले एकछिन प्र्याक्टिस होइन त भन्छ छैन, एकछिन समय दिनु, एकछिन प्र्याक्टिसको लागि मात्रै के। कस्तो देखियो हेर त एकचोटि, कहाँ माथि माथि पाउनु मान्छेले पनि स्योर यही भन्छ।
टल्के के अरे दाइ, टल्के दुबईमा बसेर टल्के हो कि के हो?
हो र, ए दाइ टल्क्यो भनेको, ए यस्तो अँ यो मेरो दादाको लागि भनेर ल। यो प्र्याक्टिस गर्दैछौँ हामी अहिले, हामी सक्सेस भएपछि आउँछौँ ल। ल न दादा हुन्छ।
हाउडे ल।
अँ यो मेरो एनजिटी दादाको लागि, उहाँ टाढा भए पनि उहाँको माया गाढा छ। अँ मिस you to दादा, लभ you to दादा। अब यो भन्ने जेलसम्म केही नबोल है। ल ल ठिक छ ठिक छ। अँ यो मेरो एनजिटी दादाको लागि, अँ दादा टाढा भयो नि माया गाढा छ। अँ दादाको म प्यारो भाइ, अँ मिस you to दादा, अँ लभ you to दादा। उयो केटीहरूको अगाडि चिक्स हिँड्ने बाटो भन्न सप्तगण्डकी
सप्तगण्डकीको चिक्सहरू हिँड्ने बाटो त हो नि हो, यही चिक्सहरू हो दुइटा।
यही हो, त्यस्तो त नभन्न माथि बिचरा उनीहरू त बिचरा एउटा सोच त यो
ए म चाहिँ बिग्रेको
बहिनीलाई भ्लगमा देखाइदिउँ।
ढुक्क भनेको
दाँत कोठाको पनि देखाइदिउँ दाँत कोठाको भ्लगमा। लाज साज केही छैन है केटा,
टिका निस्केला एकछिन।
कसम।
मेरो होइन के बच्चाहरूको
ए ए ठिक ठिक ठिक। अहिले चाहिँ हामी दाजुभाइ कफी हान्न जान लाग्यो।
बहिनीहरू भ्लगमा आउनै खोजिरहेको रहेछ पछि पछि
ए आएन तेरो टाउको बिचरा।
आओस् त मेरो कानमै आउँछ।
अब हामी मोडातिर लस्क्यो है ल केटा। केटा यो चाहिँ हो र, यो चाहिँ हाम्रो टाउको बचाउने स्टाइल है, नयाँ सिस्टम हामीले निकालेको है।
चिया खानुपर्ने दिन हो कि,
अहिले तपाईँहरूले नि ट्राई गर्न सक्नुहुन्छ है। यति साइड ब्याग बोकेर हिँड्नुभयो भने सिमसिम पानीमा च्याट्ट पारामा यसरी। ए नतिका यो फेरि झरेको होइन है, यो मैले तपाईँलाई देखाउने बेला झरेको, नत्र झर्दैन खास चाहिँ। ल हामी चाहिँ अब यस्तो अरू चाहिँ खान्नौँ, हामी चाहिँ कफी नै हो। ल चेयर्स।
धेरै बवाल छ।
के तैँले के खाएर बबाल भनेको? बिन्स।
लाइट बिन्सको हो कि
यो चाहिँ ट्राई हान्नलाई है केटा।
हुन्छ।
यस्तोमा मन चल्दैन।
कफी त अहिले मनै पर्दैन क्या।
यो चाहिँ के हो, ब्राउनी हो र? यत्तिको चाहिँ देखायो मोडाले। रानमा यतिको छ होला। यो पानी परेको परे चिसोले मर्छ माछी, छाती फाँक भइसक्यो माछी। कफी सफीले यो भेपमा
आज त दिन खास चिया खानुपर्ने दिन हो कि।
बेलुका जाम्ला नि त चिया खान, बेलुका निस्किन पाउनुहोस्।
निस्किन्न म त, निस्किन्न निस्किनु पानी निस्किनु यस्तो पानी परेको।
राइट, पानीले हामीलाई रोक्छ भनेको कान्छा यार, हामीले चाहिँ केहीले रोक्न सक्दैन, because we are vlogger. पहिला हेर, पहिला हामी चाहिँ भल्गर थिए हो कि होइन, छाडा मात्रै बोलिरहन्थ्यो। अहिले हेर हामी भ्लगर भयो, हो कि होइन भन त भाइ, हो कि होइन भन त?
भल्गर प्लस भल्गर
पहिला हामी भल्गर थिए, अहिले हामी भ्लगर भयो। अनि तिमीले सब्सक्राइब गरेको कि नै?
मलाई च्यानल थाहा छैन नि त दाइ, दाइको च्यानल भनिदिनु न।
ए हाम्रो भ्लग यो चाहिँ एमआर हो, हाम्रो भिएलओजी भ्लग।
हाम्रो भ्लग
ल लभली वर्ड
भर्खरै गएर सब्सक्राइब गर्छु।
हो र। ल
साँच्चै हो नि। तिम्रो नाम के हो? तिम्रो नाम के हो? ए ल।
ल ल छिटो आइज, यहाँ काम सिक्न आइज, छिटो छिटो आइज। हेर अहिले देखाइन्छ तेरो।
यसको एउटा बच्चाको भ्लग छ है, त्यो भ्लग दिदी यसको हाल्छु ल।
ल के हो भ्लग?
एउटा भ्लग यसको पुरै पेन्टी नै निकालेको कि।
हेर त के हो यार पार्टनर, आऊ
जस्तो लागिरहेको पार्टनर।
यहाँ आऊ छिटो, यहाँ बाहिर। म फेरि हालिदिन्छु त्यो कट्टु सट्टु देखेको अरे।
म हाल्दिनँ
ल ल ल ल ल
ल अनि भोलिदेखि अब क्रोममा आउँछ अब।
मलाई के मेरो भिडियोमा छैन त म के गरौँ, मेरो भिडियो छैन।
ल ल हेर्न, अहिले वाट्सएपमा आएपछि थाहा हुन्छ। तैँले हेर्छस् नि भिडियो? ल हेर। ओ पार्टनर यहाँ छिटो अहिले। तँलाई के हुन्छ? तँ यत्रो भ्लगमा देखिसकेपछि तँ के लजाइरहेको?
म के गरेको
अनि तँ किन भागिरहेको? त्यहाँ काम सिक, तँलाई किन नदे, तैँले गरिस् भने अहिले के के हुन्छ यहाँ बाइक।
होइन, म के गरेँ होइन?
त्यहाँ काम सिक। तैँले अस्ति गरेर के भयो भन् त?
अस्ति के
उयो झऱ्यो कि नै लेगार्डको, अर्को बाइकको, अर्को बाइकको तैँले त कसैको त्यो लेगार्डको यस्तोले यस्तो यो कसरी खस्छ भन् त?
लेगाडको म गए छैन।
यो दुइटा नट कसरी खस्छ? यो लुज नकसेको भए। अनि तैँले त्यो बाइकभन्दा अगाडि एउटा रातो बाइकको टायर कसरी निस्किन है, त्यसको टायर निस्केर आएको हो कि होइन? हो कि होइन भन्? अनि निस्के होइन।
निस्के छैन, निस्काइन। आज बाइक आएको
अनि त्योभन्दा एउटा भाइको तैँले के कसिदिएको, त्यसको के खसेको त्यहाँ?
खसेन। पार्टनर किन यत्रो झुटो बोल्नु?
ओइल सोइल मात्रै हाल्छ नि त, ओइल हाल्छ। ए ओइल हालिसक्यो?
पार्टनरले कसरी स्क्र्याच भयो बाइक लडाएको?
होइन, यो निस्किएर, यो मात्र निस्केर। ज्वरो आएर खुलित भएको मान्छेलाई भेटिसक्यो हामीले। प्लिज भाइलाई कसैले, म पनि बिमार त म पनि छु, तर भाइ पनि छ, हामीलाई यसो है हल्का सेफ भएर बस्नु, यसो तातो पानी खानु भनेर तपाईँहरूले भनिदिनु पऱ्यो हामीलाई, नत्र हामी खान्नौँ। हामी खाँदैछ अब यहाँ अन्डा चाउचाउ, वेटिङमा अन्डा चाउचाउको मारा।
ढिलो खाएर होला, दाँत माझे माझे गर्दा नि त्यो भएको।
किन टन्नै औषधि हो तँलाई? मैले एउटा मात्रै के औषधि खाएको। ल केटा हो चाहिँ के दादा खोका मुजी घर जाँदै जाडो पानी त्यस्तै सेफ भएर बस्नु, तातो पानी खानु, सिटामोल खानु, तातो पानीले चाहिँ ढुक्क सन्चो हुन्छ। अब दादा चाहिँ घरतिर चल्दैछ। यो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु होइन। अब दादाको भ्लग आउनु चाहिँ पोखराको भ्लग आउँछ होला। अब दादाको भयो भने फेरि मुजी गफ हानेको जस्तो हुन्छ होला, अनि नगयो भने आयो भने पोखराको भ्लग आउँछ केटा। ल यसरी भ्लगलाई हेर्दै गर्नु, माया गर्दै गर्नु, लाइक सेयर सब्सक्राइब हान्दै गर्नु। दादा अहिले चल्दैछ घर फेरि ग्यालेक्सी गार्डन होइन है, फेरि ग्यालेक्सी गार्डन घर होइन, दादा घरतिरै हो सर। ल केटा, see you next vlog. माया गर्दै गर्नु, लाइक सेयर सब्सक्राइब अनि सबलाई सब्सक्राइब गर्ने भन्नु। खतरा खतरा भ्लगर बन्नुपर्छ चितवनबाट, एक एक खोका भ्लगर। ल केटा बाई।